My YouTube channel Sandesh Chandra Rai.
भएपछि।
मेरो युट्युब च्यानलमा आज मेरो हजुरबा 102 वर्षको हुनुहुन्छ। आज नाति बार्ने छ।
2 वर्ष पुगेर।
102 वर्ष पुग्नु भयो नि त।
को त?
102 वर्ष पुग्नु भएको हाम्रो हजुरबा अझै पनि हुनुहुन्छ।
कहिले?
र आज चाहिँ जीवासँग
80 साल। 80 सालको, 80 सालदेखि लिएर कति?
80 साल भनेपछि, 1980 भनेपछि त अनि 102 भयो नि त वैशाखबाट।
79, 80।
102 वर्ष पुग्नु हाम्रो जीवन अझै हुनुहुन्छ।
79 होइन, 80 सालैमा।
1980ले अनि 80, 90, 100 त 2000 भयो, अनि त 20 वर्ष भयो।
90 सालमा म के 11 वर्षको थिएँ त।
90 साल 11 वर्ष भनेपछि।
गोठालो गर्दा थिएँ।
90 सालमा 11 वर्ष हुनुहुन्थ्यो भनेपछि अनि हाम्रो मामाको हजुरआमा 90 सालमा जन्मिनु
80, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 11 वर्ष भयो, भएन?
90ले 11 वर्ष भनेपछि होइन?
भयो।
90, 100 भयो, 2000मा 11 वर्ष, ए 1900मा।
11 वर्ष। 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90 भएन?
दुई भएन, 100 वर्ष एक वर्ष पुग्यो भने त।
होइन, यो पैसाबाट 2 लाख भयो कि हजुर, 80 सालले।
हिजो अरिङ्गाल मार्ने।
आज चाहिँ जीवासँग गफ गर्ने अब यसो समय मिलाएर आएको छु। अब हाम्रो जीवा अझै अझै पनि हुन्छ, 102 वर्ष हुन्छ। नाति नतिना जीवाको धेरै छौँ र हामी भाग्यमानी पनि ठान्छौँ। अझै पनि हाम्रो हजुरबा हुनुहुन्छ। 102 वर्षको हजुरबा अझै पनि हुन्छ। हामी नाति नतिना अझै पनि हजुरबा हुनुहुन्छ, खुसी लाग्छ। 102 वर्ष हजुरबा हुनुहुन्छ अनि खुसी लाग्छ।
कोनि कति भयो? 80 सालदेखि ल्याउनु पर्छ।
80 सालले।
80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 89 भयो अनि 90 होइन?
90।
90, 89।
वैशाखदेखि 2 लाग्नु भयो कि?
पुगेको छैन, टेकेको रहेछ।
101 वर्ष पुगेर 2 लाग्नु भयो कि हजुर? 102मा अहिले 102, 102 वर्ष अझै पनि हाम्रो हजुरबा 102 वर्ष पुग्नुभयो, अझै काम तगडै सुन्नुहुन्छ, आँखा पुरै स्पष्ट देख्नुहुन्छ।
के को आँखा देखिँदैन कहाँसम्म? यो देख्छ, यो देख्छ, भाइ देखाउनुहोस् त, देख्छु देख्छु।
अब यता भिडियो भइरहेछ कि जिबा, केही भन्नु छ भने चाहिँ भन्दा हुन्छ।
मसिनो चिजहरू।
म चाहिँ यति वर्ष चाहिँ भयो मेरो जीविका चाहिँ यति वर्ष चाहिँ यसरी यसरी मैले चाहिँ यसरी चाहिँ मैले चाहिँ गरी चाहिँ अहिलेसम्म चाहिँ मेरो चाहिँ भन्दा हुन्छ जीवाले।
बसिँदैन जस्तो लाग्छ।
जीवा।
खुदकुसी भएर मर्नुपर्छ।
हाम्रो के अरे, मेरो उता दिक्तेल भनेन जीवा?
के हो?
दिक्तेल कि पुवालाई कि कहाँ अरे?
के को दिक्तेल?
कोठारे सुरुवाले हौ।
गौरिङ्खा।
गौरिङ्खा सुरुवाले धरतुङ।
होइन, हाम्रो पूर्व पहिले के जीवाहरूको।
अँ।
जीवाको त धर्तुङ सुरुवाल त गोरिङ्खा।
गोरिङ्गा गोरिङ्गा धर्चुङ
क्या?
धर्तुङ
वाचाङदेखि भित्ता कोठाले भन्छ हाम्रो जब
धर्तुङ खासमा त धर्तुङ बोल्छ कि।
हाम्रो वाचाङ धर्चुङदेखि वाचाङ
ए
मेरो चाहिँ यो देवाई दलेर पनि दुखेको दुखेकै छ, सुनेको सुनेकै छ।
के अरे हाम्रो त पुवाला भन्छ, सुनेको भन्छ नि,
उसले त्यसले अरिङ्गालले
पाला होइन,
पुवाला होइन,
दबाई गरी लिएर पनि उहाँलाई होइन के
हाम्रो जन्म त त्यहाँ पो वाचाङ खोला भित्तामा
वाचाङ खोला भएको।
धर्तुङ भन न, धर्तुङ वाचाङ खोला बाजेको त।
गोरिङ्खा हाम्रो हाम्रो
घोरिङखा त उतै भयो नि, धर्तुङ वाचाङ खोला हो तपाईँहरूको साथ खास बोल्ने के।
गोर्खान किपट हाम्रो बाजे बराजु नै गोर्खालीहरू
म त त्यता घुमेको, वाचाङ खोला धर्तुङ बोल्छ।
जीवाको त जीवा हाम्रो के अरे जीवाको मम्मी
शिवाको मम्मी खोइ जीवालाई त थाहा छैन।
कति वर्षमा बित्नु भयो अरे? होइन हजुरको हजुर मम्मी के अरे रुखबाट लड्यो भने होइन, लडेको
के भयो?
यसरी तान्दाखेरि लडी खसी पऱ्यो क्या।
मेरो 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 मम्मीलाई रुखदेखि लडी मरेको।
त्यही त।
के
छोराछोराहरू बाँच्यो भने मात्रै छोरी श्राद्ध गरिँदैन, बाँचिँदैन हौ जेठी।
बाँच्छ बाँच्दैन मान्छे
त्यही त, अहिलेको खानपिनै के उयो सबै औषधि हालेको, त्यसले पनि आयु त घटाउँदै घटाउँदै लान्छ।
यो कुरा कहाँदेखि आएको?
बेसारदेखि खानेकुराहरूमा, अरूभन्दा पनि खानेकुरामै
मान्छे
होइन बाजे?
जीवा 102 वर्ष भनेपछि अनि
पहिला पहिलाको मान्छेहरू मात्रै धेरै बाँच्नुहुन्थ्यो क्या, अहिलेको त पनि।
होइन पहिला भने खानै अर्ग्यानिक थियो नि त।
अहिले त खानपिनबाटै रोग लाग्छ हौ।
अहिले खाना कस्तो छ भनेदेखि सबै अब ब्रोइलरको
उहिले होइन, उहिले त गिठा भेगो खाएर बाँचेको त।
अझै कुरामा पनि खाद्य पदार्थ मात्रै
होइन, गिठा भएकोहरू खाए होइन।
मिठाई मिठाई चाउचाउ
पो हो,
हजुर।
यो बिस्कुट यस्तो यस्तो खाएर बसेको होइन।
त्यो खानु बन्थ्यो।
गिठा चित्तो एकदम चित्तो हुँदैछ खानै बसेको हो त उहिले।
पहिला
अब त गिठा भेगो के छैन कताको, बनतरुल कति खाएँ, कसो गर्दा ढुङ्गाले फुटेर मरेन। तरुल खन्दा बनतरुल गिठा त पाखातिरै हुन्छ ल।
यति बेला त पाउँदैन होला।
गिठा छुट्टै भ्याकुर छुट्टै हो, गिठा छुट्टै भ्याकुर छुट्टै हो र?
के भन्छ
ए छुट्टै पो हो,
सुतेको
भेगुर अलिक मिठो हुन्छ,
छुट्टै छुट्टै हो भनेको कि गिठा छुट्टै भ्याकुर छुट्टै छुट्टै हो कि एउटै हो भनेको कि?
गीत।
भिन्नै भिन्नै पनि हुन्छ त।
भेगुर छुट्टै हुन्छ, गिट्ठा भेगुर
त्यही त।
गिठा भिन्नै हुन्छ, भेगुर भिन्नै हुन्छ, बनतरुल भिन्नै हुन्छ।
अझै चुइया हुन्छ।
ए
चुइया सेक्सेले, हामीले सेक्सेले
भेगुर मिठो हुन्छ, गिठा तितो हुन्छ।
ए हजुर हजुर।
सेक्सेले नि सुकुवानी लाकुवानी भनिन्छ क्या हामीले।
गिठा वैशाख जेठ पलाउँछ, त्यति बेला जानुपर्छ। पलाएको हुन्छ, जेठी पलाएको हुन्छ त
सुकुवा लाकुवा सबै ल्याएर बस्छ क्या।
केरा खन्यो ल्यायो।
अहिले पनि भेट्नु त भेट्छ होला गयो भने त यति बेला।
त्यो पुरानो त बेचिँदैन, नयाँ पलाएको टुक्रुक टुक्रुक त्यस्तो देखिन्छ।
ए
त्यो खनेर माटो पुरानो देखिँदैन त्यो।
हजुर।
त्यो बनतरुल जस्तो खन्ने त होला नि, होइन? बनतरुल जस्तो खन्ने त होला नि होइन?
बनतरुल जस्तो।
बनतरुल जस्तो खन्ने त होला नि सानो।
ए बनतरुल त गयो जान्छ फेरि भन्दा पनि।
पन्तुरो त धेरै गहिरो खन्नु पऱ्यो नि, त्यो त बाहिर बाहिर हुन्छ नि, गिठा भएर खन्नु होला नि।
बनतरुल त उहाँ जरा छ तल कहाँ न कहाँ खन्नुपर्छ। एउटा सुली फाल्ने डोको बुन्नुपर्छ, त्यसले माटो यहाँ उता फाल्यो, ए उता फाल्यो, त्यो तल खाल्टा भित्रको त्यो माटो फाल्नै छैन।
हजुर। अँ
त्यो चोयाको भुँडो त्यो तेलपा त्यहाँ गममा माटो लगायो बाहिर फाल्यो। त्यसो गर्दै बनतरुल त खन्नुपर्छ।
ए
गिठा चाहिँ अहिले चाहिँ खन्यो खन्यो यताउति फाल्यो, लडिजान्छ भुत्ला सरीको गिठा।
ए हजुर।
ए, गिठा छुट्टै भेटा छुट्टै रहेछ।
फेरि भेगो पनि गिठा जस्तै हुन्छ, हुन त त्यो गाँठो मासु त्यसो भुत्लै हुन्छ, तर पोली पठाएपछि ठिक्कमा आउँछ भेगो पनि।
अहिले त भेट्छ र खोज्दाखेरि यति बेलातिर जङ्गलतिर पाउँछ?
अहिले त छैन, भेगुर सेगुर छैन।
छैन छैन।
उहिले त थुप्रो थियो, उहिले त थुप्रो गिठा पनि तरुल पनि, उहिले तरुल पनि खाएकै हो, गिठा पनि खाएकै हो।
हजुर
अब पो छैन केही पनि। अब चाहिँ खायो धान चामलको भात, खाएन धान चामलको भात।
हजुर
त्यही उहिले चाहिँ धान चामलको भात कहाँ पाउनु, यसो हेर्नुमा चाहिँ खाएपछि त धेरै मिठो भने खेतै नहुने,
हजुर।
पहाडमा के को खेत हुने अर्को यसो एक दुई पाथीको बिउ रोप्थ्यो होला। त्यो यसो पहाडमा त अक्षता चाहिन्छ, भित्र भित्र केही पूजासुजा यसो गर्दामा अक्षता
उहिलेको सम्झेर सम्झेर गम के गम।
किनेर चलाउँथ्यो होला।
भात खानु छैन, चामलको भात लौ खाँदैन।
अब त पैसा मात्रै जान्छ, मधेसको चामल पुर्याउँछ कहाँ न कहाँ बोकेर, होइन? उसले नै पुऱ्याउँछ, टेम्पूले नै, टेम्पू पुग्छ माथि बिचतिर होला।
पुग्छ पुग्छ।
छ्यामा आउनु न बस्नु, आउनु
अब त पुऱ्याइदिन्छ, अनि के आफै धाकर बोक्दैन
हुन्छ यतिमै।
आउनु न बस्नु,
होइन, उसले त धाकर बोक्छ,
यहाँ म के दिन्छु,
म त सबै लुगाहरू खोलिसकेको छु।
15-16 जनाको कट्ठा खुइ खुइ भन्दै पछाडि टोकमा यसो ल्याउँदै
केही हुन्न,
सबै कान्छा सकिसक्यो कोदो रोप्नु, धान रोप्नु।
त्यहाँ टेको त्यहाँ टेको गर्दा जाने। यहाँको बिछाउन चाहिँ कहाँ न कहाँ बिछाउने, त्यस्तो लामो बिछाउन गर्थ्यो।
छ्यामा पनि आउनु।
अब त त्यसै गर्दै त्यो टेम्पूले बोकेर चामल सामल सबै मसला तसला पुऱ्याइदिन्छ, के धाकर बोक्छ
अझ कति जानु छ हौ रोपाएर?
खै मैले हेरेको अब
म त मालिक नि होइन त घरको। म त पनि भोलि रोप्नुपर्ने बिउहरू कोही सुकी मऱ्यो होला तलै, उठ्नु सकिनँ त्यो उसले चिलेर।
कस्तो तरिकाले चिलेको आम्मामा त्यो मलाई त है कस्तो डर लाग्यो है। त्यस्तो अरिङ्गाले कि यहाँनिर रहेछ बारीमा, डरै लाग्ने के।
बारीहरू
धन्न मार्नु भएछ है।
धन्न धन्न
बारुले के अरे
अरिङ्गाल खतरा हो नि अन्त, अरिङ्गाल खतरा
अरिङ्गाल खतरा हो नि।
अरिङ्गाल छुट्टै बारुल छुट्टै हो र?
हो।
भारुलो छुट्टै अरिङ्गाल छुट्टै खाएको सब
अरिङ्गाल त ठुलो हुन्छ नै, यत्रो यत्रो
अरिङ्गाल भने खागो हो।
ठिक्कको मौरी जस्तो खाएको हो।
यत्रो लामो हुन्छ,
अरिङ्गाल भनेको यत्रो लामो र टाटे हो, त्यसले चिलेर त म यहाँ चर्को हुँदैछु त, सकेको छैन।
ए
यति लामो हुन्छ, यहाँ यसो कन्ठमा पेट रातो पहेँलो हुन्छ,
यहीँ
त्यसले त आमै कस्तो गर्छ अरे चिल्छ बेसी।
पेटारे हुन्छ, पाटे बछौँ भन्छ, पाठे बछौँ भन्छ नि।
भोलि हल्लिएर बितेर के यहाँ एउटा मारेको थियो।
बारुले त यति हुन्छ, बारुले पनि दुख्छ,
मौरीहरूले भन्दा अरिङ्गाले टोकेको चाहिँ चर्को अरे कि अझै एकदम धेरै।
जेठी उसको बच्चाहरू त
मौरीलेको पनि टुम्दा दुख्छ है।
ए हजुर हजुर, अब हो त, कालो अरिङ्गाल पो रहेछ कि फेरि।
ऊको
टाटे बच्चा त यसरी यति ठुल्ठुलो माउ कत्रो होला।
ए तेरिका, त्यही त। ए
मलाई खाने यही मेरो अलिक कस्तो नटिपिएको
अब त मरिसकेको हो कि अझै मरेको छैन यो?
मरिसक्यो।
ए
उसको बच्चा त यत्रो छ है, बच्चा त माउ त कत्रो हुन्छ।
यो त उ रहेछ के अरे खागो खागो।
ठुलो रहेछ नि यसले त, मा चर्को रहेछ होइन, अर्कै हो ठुलोवाला अरिङ्गाल, पाती अरिङ्गाल।
खाएको होइन, पाटे पाटे अरिङ्गाल के
पाटे अरिगाल भनेको ए यस्तो कन्द
यो बच्चा हो, माउ त झन् कति ठुलो हुन्छ।
बै
ए खागो जत्रो हुँदो रहेछ।
बच्चा खालहरू
बच्चा माउ त कति ठुल्ठुलो हुन्छ,
माउता योभन्दा ठुलो हुन्छ,
कस्तो चर्को टोक्छ नि त।
बच्चा खालको छ।
खाल्टै पारिदिएको छ खोइ कहिले देख्यौ जेठी, म कामको काममा एकछिन खानु मात्रै आइपुग्छ नि, कुद्यो कुदेकै डिब्बा के डिब्बाले देख्दैन।
कहाँबाट चाहिँ यहाँ कहिले देखेको माथिको है? हजुर। ए
अनि दिपालाई चिलेको दिन मात्रै दिपाले पनि देखेको।
मलाई त यहाँबाट त्यो वल्लोपट्टि कहाँ हो यस्तो गोला भए यसो
दिपालाई त हातमा तर केही नि भएन एउटाले, मलाई त दुईटाले, त्यही पनि म नाइटो छेउमा अनि टक्क हुँदैछु।
यो झार कहाँ हो आएर त यो चिल्ছি कस्तो के यत्रो सुनिएर यस्तोमा सुत्ने बेला त दबाई खाएको त दबाई भएछ, यता निको भएन, दुख्नु छोड्यो, निको हुनु छोड्यो, आज दुख्नु छोड्यो।
निको भयो, निको भएछ बाजेको त।
दबाईहरू पनि कति धेरै त बाबुलाई त
गोटी दबाई खाएको
ए त्यो चाहिँ
निको।
यो जातै हो दिपाको पहिलादेखि यस्तै हो।
ए ए
यो त
सुन्नु त यो नसोको परेको
ए अँ गिलो गिलो रहेछ नि।
त्यो त जातै हो,
ङिटी ङिटी जातै हो पहिल्यैदेखि नै, थाहा पाएकैदेखि यसरी हो,
ए
यो त जातै हो यस्तो।
जातै हो जिबा यो।
उहिलेदेखि नै हो। उहिलेदेखि पहिलेदेखिको हो।
म त पहिला देखेको छु
ए हजुर।
के त्यति बेला भन्छु।
यो यस्तो बाक्को हुन्छ र यस्तो राति हिँड्दा उसको बिच अरे, राति हिँड्दा बिच
अनि बाउ पनि बाघै थियो कि क्या हो।
तपाईँ पनि बाघै हो नि, जिबा पनि बाघै हो नि। बाघ र त अहिलेसम्म 102 वर्ष बाँचिरहनु
ए
अनि
भएको छ नि जिबाले पनि।
त्यो जहाँसम्म रातभरि भए पनि हिँड्थेन
ए
यसले यो दलेको सन्च शीतल
त्यो दबाईहरू।
एलोभेरा, एलोभेरा ए अँ अँ यसले अँ
ए
शीतल भयो,
यसले उ गरेको सबै ठिक गर्छ।
ल पानी पऱ्यो।
जाति हो,
अनि पानी त
शीतल भयो।
शीतल
पऱ्यो,
ल
भयो।
त्यो भिज्दैछ, भिज्यो भने
आज जीवासँग गफगाफ भयो, छ्यामा, अनि
छ्यामा।
बिग्रियो भने बिग्रन्छ,
अब
भिज्यो भने बिग्रन्छ।
पानी पनि पऱ्यो।
नराख्न बेटी
अब यति भन्दै अब तपाईँले कहाँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, मेरो युट्युब च्यानलमा चाहिँ तर लाइक सब्सक्राइब गरिदिनु होला। अब हाम्रो हजुरबा 102 वर्षको अझै हुनुहुन्छ। हामी गफ गरेर आज नाति बाजेको गफ गफ भयो भलाको छोरीको।
हल्लिँदा त हल्लिँदैछ,
हरिराम बाजे चाहिँ
हल्लिनुहुन्छ नि, अझै उठ्नु न बाउ,
हल्लिँदै पो छ।
उठ्नु त, उठ्नु त बाउ, त्यो कलिन्छ कुकुर, उठ्नु त लु।
ल यति भन्दै आज चाहिँ
हो।
ल हाम्रो जीवालाई पनि हेरेर तपाईँहरूले चाहिँ लाइक कमेन्ट गरिदिनु होला। यति भन्दै आज चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
कता क्या हो?
तपाईँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु
कसो
ल
होला। हस्, धन्यवाद,
कसो?
Bye bye.
Bye bye.